लाइट। सुरुमा हामी चिया वेदरिङ गर्ने ठाउँ ट्रफहरू राखेको माथिल्लोतर्फतिर जाउँ। एकदमै यो इलाम जिल्लामा रहेको चिया फ्याक्ट्री हो। देख्न सक्नुहुन्छ निकै ठुलो छ, 4000 क्यापेसिटीको हो। ट्रफ एउटा, दुईवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा ट्रफ रहेको छ गाइस। यो एउटा ट्रफमा 500 केजी चिया वेदर गर्न सकिन्छ। हरियो मुनापति नै आउन थालिसकेको छ। एकदमै राम्रो मुना छ, कलकलाउँदो मुना। हामी भने अब अगाडि लाग्दछौँ। एकदमै विशाल फ्याक्ट्री, निकै ठुलो क्यापेसिटीको फ्याक्ट्री हो। हामी अब सिधै पल्लोपट्टि जाँदैछौँ। पल्लोपट्टि भनेको तपाईँको ककपिट रुम, मिसिनहरूको सञ्चालन गर्ने रुम पल्लोपट्टि रहेको छ। अँध्यारो कोठा रुममा भित्र छ, कस्टमर तयार गर्छ। यता स्टोर सिस्टोर के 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 गर्नको लागि बनाइएको रहेछ। यहाँभित्र मिसिन यस्तो गतिलो गतिलो मिसिन छ नि, एकदमै मिटर 10वटा पेन, 378-77 भोल्ट युज भइरहेछ पर आवर 379। यता देख्न सक्नुहुन्छ मिटर चालु गर्ने बटनहरू। एकदमै अलिक साँघुरो साँघुरो ठाउँ भएको कारणले अगाडिको ट्रकहरू हेर्दैछौँ। आजको बिल यहाँ रहेको छ 5.5 केजी हुन्छ। यो तपाईँको यहाँ चाहिँ यस ठाउँमा वेदर जस्तो कि आज बेलुका कलेक्सन जे जति साँझमा कलेक्सन हुन्छ त्यसलाई अब ब्ल्याक टी बनाउँदाखेरि रातभरि तातो हावा दिएर वेदरिङ गर्नुपर्ने हुन्छ। वेदर गरिसकेको चिया भोलि बिहान यहाँ 8 बजीबाट डायरमा पेल्ने गरिँदैछ, रोलरमा हाल्दैछ। रोलरले पेल्नका लागि यो सुकेको चियालाई चाहिँ तपाईँको एक ठाउँ कलेक्सन गरेर यहाँबाट मुनि डाइरेक्ट झार्न सकिन्छ। अहिले म तपाईँलाई त्यो देखाउन, रोलिङ देखाउने नै छु। यो यस्तो झार्ने ठाउँ दुईवटा रहेको छ, ठुल्ठुलो मेसिन दुईवटा यहाँ राखिएको रहेछ। देख्न सक्नुहुन्छ। यहाँबाट अनि तल चियाको पत्ती यहाँबाट सर्र तल रोलिङ मेसिनमा झार्न सकिँदो रहेछ। चट्टै यहाँबाट सजिलो उपाय, सजिलो टेक्निक, तल बोकिबस्नु परेन, यहीँबाट सर यहाँबाट फुत्तै झिको त्यहाँ तल हाल्दा भइहाल्दो रहेछ। एकदमै नजिक, सजिलो, छिटो र छरितो गर्न सकिँदो रहेछ। अब भने हामी तल्लो तला झर्न गइरहेको छौँ। तपाईँहरूलाई म रोलिङ मेसिनहरू देखाउँदै नै छु। रोलिङ मेसिन त्यहाँबाट तपाईँले म सटिङ मेसिनहरू, सटिङ अहिले धमाधम चिया सटिङ भइरहेको छ। म तपाईँहरूलाई त्यो चिया सटिङ हुँदै गरेको नि अहिले भरे मेरो भिडियोको अन्त्यमा म तपाईँलाई देखाइदिनेछु। भिडियो हेरेर मलाई साथ दिनु होला। यहाँ देख्न सक्नुहुन्छ यहाँ एकदमै फाइनल प्रोडक्ट भएको चियाहरू एकदमै स्टक अवस्थामा देख्न सकिन्छ। निकै नै छ फाइनल प्रोडक्ट भइसकेको चियाहरू। अब माथि हामीले वेदरिङ मेसिन जस्तो कि त्यो ट्रफमा सुगाएको मेसिन यहाँबाट झार्न सकिन्छ भने त्यो माथिबाट आएको त्यो धुलो यो हो, यो यसमा रोलिङ गर्ने हो सिधै त्यहाँ माथिबाट सुकेको चिया यहाँ झर्दो रहेछ। यहाँ झरेर उता ठेलेर मेसिनले त्यसले प्रेसर दिइसकेपछि यहाँ नै मजालेसँगले चिया यो दुईवटा मेसिनमा चिया मजाले रोलिङ हुँदो रहेछ, देख्न सक्नुहुन्छ। एकदमै राम्रो सिस्टम, बोक्नु नपर्ने सिस्टम, अर्को तल्लोबाट बोक्नै नपर्ने सिस्टम रहेछ। देख्न सक्नुहुन्छ एकदमै मेसिनहरू टक्कसँगले मेसिनहरू देख्न सक्नुहुन्छ, ठुलो मेसिनहरू। यो भयो पहेँलो कलरको, यो भयो तपाईँको रोलिङ मेसिन, एकदमै ठुलो मेसिन छ र गरेको छ। यो भयो अब अर्को तपाईँको सानो मेसिन। यसले चाहिँ तपाईँको ग्रिन टीहरू के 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 केहरू पेल्नलाई एकदमै उपयोगी हुन्छ। सानो मेसिन भयो, पानीको मात्रा दिने पनि छँदैछ। यो पनि भयो तपाईँको अर्को सानै मेसिन हो, यसमा पनि पानी दिँदै कसो कसो गर्दै पेल्न सकिन्छ। एकदमै राम्रो सिस्टमको रोलिङ मेसिनहरू यहाँ देख्दैछु। मेसिनले चटक्क राम्रो, एकदम राम्रो क्यापेसिटीको मेसिनहरू यहाँ देखिँदैछ। अब हामी अर्को मेसिनतर्फ जाउँ। यो मेसिन भनेको चाहिँ तपाईँको ग्रिन टी बनाउने, इलामको ग्रिन टी निकै नै प्रख्यात चिया हो। ग्रिन टी देश विदेशसम्म चर्चा परिचर्चा हुने चिया भनेकै इलाम ग्रिन टी हो। ग्रिन टी बनाउने मेसिन भनेको यो हो। सुरुमा तपाईँको हरियो पत्ती ल्याएर यसमा मजालेसँगले तताउने, आगो बालेर एकदमै यसको टेम्परेचर 200 डिग्रीभन्दा क्रस दिएर तताउने। त्यसपछि यहाँबाट हरियो पत्ती हालेर त्यसलाई मजालेसँगले पकाएर नरम बनाएर उतापट्टिबाट निकालेर त्यसपछि यो रोलिङ मेसिनहरूमा त्यसलाई रोलिङ गरेर अब फाइनल काम भनेको यसमा हुन्छ। त्यो रोलिङ भइसकेको हरियो पत्तीलाई यसमा भुट्ने हो। यसमा सर्र भुटेर यसमा भुट्दाखेरि चिया तपाईँको अटोमेटिकली गोलो हुन्छ। तपाईँको यसले भुटेर घुमाएर घुमाएरै तपाईँको पत्तीलाई, त्यो रोलिङ गरेको पत्तीलाई गोलो बनाइदिन्छ। त्यसपछि यसमा सबै फुल्ली सुकिसकेपछि तपाईँको पल्लोपट्टि सटिङ मेसिनमा लाने हो।
गाइस डायर हो यो चाहिँ, पर रोलिङ भइसकेको चिया यसमा लाएर सट्टसँगले यहाँ हालेर यहाँबाट घुम्दै सुक्दै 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 चट्टसँगले तपाईँको यहाँभित्र धेरै स्टेपहरू छ। यहाँ हामीले 4-5 स्टेप त बाहिरैबाट देख्न सकिन्छ। एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप, पाँच स्टेप, छ स्टेप, त्यहाँबाट मुनि पनि छ 8 स्टेप जति तपाईँको देखिन्छ। यो गएर यहाँबाट माथि हालेको चिया सुक्दै सुक्दै यो फितामा जाने कार्य गर्दछ।
यहाँबाट पनि जाँदो रहेछ, यहाँबाट पनि जाँदो
हजुर चिया यहाँबाट जाने
र त भित्ता चाहिँ यहाँबाट।
हो। त्यो डाइरेक्ट डायर सुकिसकेपछि पल्लोपट्टि सर्टिङमा
ए के के चाहिँ बनाएको नि मान्छेले।
मेसिन संसारै बनाएको छ।
तपाईँ पहिला यहाँ आउनुभएको?
म यहाँ हल्का काम थियो र आएको।
पहिला यहाँ आएको म पनि कोही उता चाहिँ कस्तो के छ?
उता यो चुलोहरू,
ए त्यता त होइन।
चुलोको ठाउँ हो त्योहरू चाहिँ आगो बाल्ने। यता भनेको चाहिँ चुलाको ठाउँ, सबै आगोको फायरको काम भनेको यहाँभित्र हुन्छ। तपाईँको आगो सागो बाल्ने एकदम जोखेर यहाँ चाहिँ केही सिस्टम जोखेर आगो पनि बाल्ने गरेको रहेछ। यहाँ ट्याक्कै 300 -350 ग्राम रहेछ। यसलाई 0 हानिदिउँ। अब म कति केजी छु त अहिले देख्न सक्नुहुन्छ 0 0। अब म चढेँ, अब देख्न सक्नुहुन्छ 0 0 0 0। अब म चढेँ 62.55 मै मात्रै छु, यहीँ मात्रै छु। 62.550 रहेछ। फेरि म सर्रक्क झर्दाखेरि 0। यहाँ आगोको काम हुने हो सबै। यहाँ नै आगो अहिले पनि आगो निभेको छैन रहेछ, सिकुटीहरू बनाइ खाँदा हुने रहेछ। आगोहरू निभेको छैन रहेछ। ठुलो निकै नै गतिलो चुल्हा छ यहाँ चाहिँ, एकदमसँगले ठुलो ठुलो चुल्हा। यो भनेको उतापट्टि तपाईँको माथि वेदर गर्ने डायरमा गएको पाइप हो। यो डायरमा यो पाइप माथिको यो देख्न सकिन्छ है चाहिँ हल्का यो कालो पाइप छ नि, यो चाहिँ माथि अघि हामीले हेऱ्यौँ नि त्यो 10वटा के भन्छ ट्रफ, त्यो ट्रफमा गएको हो। तातो हावा दिनु पर्यो, तातो हावाले त्यो चिया सुकाउनु पर्ने हुन्छ र अब त्यहाँबाट ठाडो देखिन्छ। यो भनेको चाहिँ पल्लोपट्टि तपाईँको अघिदेखि देखियो नि जुन डायर, त्यो डायरमा चिया सुकाउने डायरमा जाने हो। एकदमैसँगले यहाँ मेसिनहरू चट्टसँगले अलिक तर व्यवस्थामा चाहिँ त्यति साह्रो राम्रो यहाँ मैले देखिनँ, तर पनि चुलाको व्यवस्थापन लगभग यतिको ठिकै हो। अब अलिकति यहाँ चाहिँ फोहोर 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 जस्तो चाहिँ रहेछ त, ठिक छ यतिको। अब भने हामी फेरि पनि पल्लोपट्टि डायरतर्फै लाग्दैछौँ। यो पाइप जुन ठुलो पाइप छ, यो पाइप चाहिँ तपाईँको पल्लोपट्टि जाने हो। यो डायरमा तपाईँलाई म देखाउन चाहन्छु। यहाँबाट चट्ट गएर यो पाइप चट्ट ढलान भएको रहेछ, देख्न सक्नुहुन्छ एकदमै गतिलो। यो भनेको माथिमा गएको रहेछ माथिल्लो रुममा, त्यो भनेको चिम्नीको होला सायद, अलिकति अघि मिस्टेक भएछ, त्यो चिम्नीतिर बाहिर धुवाँ जाने हुनसक्छ। यो चाहिँ माथि डायरमा गएको रहेछ ट्रफमा। यो चाहिँ सिधै डायरमा गएको, डायरमा अलिकति हिटको कारणले गर्दाखेरि त्यो डायर यो डायरमा लग्यो, त्यो डायर त्यहाँबाट जोडिएर आएको छ, यहाँ आएको छ।